काठमाडौँ महानगरपालिकाले रानी पोखरी पुनर्निर्माण गरी तिहारसम्ममा बालगोपालेश्वर मन्दिरमा मूर्ति राख्ने योजना बनाए पनि आपसी विवादले काम रोकिएको हो। तिहारको भाइटीकाका दिन मात्र रानी पोखरीको बीचमा रहेका बालगोपालेश्वर मन्दिर खुल्ला गरिन्छ। त्यस दिन दाजुभाइ अथवा दिदी बहिनी नहुनेले रानी पोखरीको मन्दिरमा पूजा गरी टीका लगाउने प्रचलन रहेको छ। काठमाडौँ महानगरपालिका र पुरातत्व विभाग बीचको विवादले रानी पोखरी पुनर्निर्माणमा ढिलाइ भएको हो।
पुनर्निर्माणको काम सुरु गरेको, पुनर्निर्माणको काममा चाहिँ बिचमा केही यो व्यवधानहरू आइपुग्यो। त्यसपछि त्यसको मन्दिरको संरचना, त्यसको चाहिँ कुन ढङ्गबाट पुनर्निर्माण गर्ने भन्ने विषयमा विवाद आइसकेपछि अहिले पुरातत्व विभागले नै त्यो पुनर्निर्माण गर्ने काम गर्ने भएको हुनाले त्यो पुनर्निर्माण हुँदासम्मको लागि चाहिँ हामीले पर्खिनुपर्ने अवस्था छ।
रानी पोखरीको मन्दिर पुरातत्व विभागले बनाउने सहमति भएको थियो। काठमाडौँ महानगरपालिकाले बाहिरको संरचना र पुरातत्व विभागले मन्दिर बनाउने सहमति भए पनि आपसी विवादका कारण पुनर्निर्माण रोकिँदा दाजुभाइ तथा दिदी बहिनी नहुनेका लागि मन्दिर गएर लगाइँदै आएको भाइटीका प्रभावित हुने देखिएको छ।
दाजुभाइ दिदीबहिनी नहुनेलाई अब शासन शास्ति त पर्यो, दुःख त भयो, तर के भने यो हाम्रो देशभरिलाई नै भएको दुःख हो। त्यसकारण त्यो दुःख त हामीलाई सामान्य हुन्छ। जति पुनर्निर्माण ढिलो भएकोमा बढी दुःख हुन्छ। पुनर्निर्माण ढिलो हुन गयो हो अथवा गर्न ढिलो गर्यो, त्यसलाई चाहिँ गौण बनायो, अरूलाई भन्दा कम महत्त्व दियो भने बढी जति दुःख हुन्छ त्यति बरु अरू कोही दाजुभाइ कहाँ गर्नु अथवा कहीँ गर्नुला, नभए पर्खालमा नगिचै बसेर गर्नु।
पुनर्निर्माणको काम नै रोकिएपछि पुरातत्व विभागले नयाँ सहमति गरेको छ। सहमतिमा मन्दिर निर्माणको काम पुरातत्व विभागले गरे पनि आवश्यक लागत महानगरपालिका र पुनर्निर्माण प्राधिकरणले बेहोरिने उल्लेख छ। रानी पोखरी भित्र जान नमिल्ने भएपछि प्रवेशद्वारमै मन्दिरको फोटो राखेर पूजा र भाइटीकाको व्यवस्था गरिने महानगरपालिकाको योजना रहेको छ।
यो वर्ष पनि गत वर्षमा जसरी बाहिर चाहिँ हामी फोटो राखेर त्यो उसमा चाहिँ दिदीबहिनीहरूलाई भित्र बसेर त्यो भाइटिका लाउनेसम्मको अवस्था चाहिँ हामी सिर्जना गर्छौँ, त्यतिको लागि मात्रै। र किनकि भित्र मन्दिरको पुनर्निर्माण चाहिँ पुरातत्व विभागले गरिरहेको हुनाले त्यसको मन्दिरको मेन मन्दिर नै हामीसँग चाहिँ अहिले चाहिँ राष्ट्रिय सङ्ग्रहालयमा रहेको कारणले गर्दाखेरि त्यो पूजाहरू चाहिँ पूजाआजा चाहिँ अब अहिले हुँदैन।
मल्लकालमा निर्माण भएको रानी पोखरी हरेक वर्ष भाइटीकाका दिन मात्रै सर्वसाधारणका लागि खुल्ला गरिन्छ। 2072 वैशाख 12 गते गएको भूकम्पले मन्दिर जर्जर भएपछि पुनर्निर्माण गर्ने भनिए पनि ढिलाइ भइरहेको छ। रानी पोखरी पुनर्निर्माणका लागि 6 करोड़ 29 लाख रूपियाँ विनियोजन गरिएको छ भने 1 करोड़ 50 लाख रूपियाँ खर्च भइसकेको छ। एभेन्यूज खबरका लागि क्यामेरामा सबिन महर्जनका साथ मनिका खतिवड़ा, काठमाडौँ।